क्रिकेटको प्रोफेसनल क्लब खडा गर्नुपर्छ, स्यालेरी बेसिसमा हुनुपर्छ, पैसा स्यालेरी पाउनुपर्छ र एपिएफमा पहिलोचोटि हुनुपर्छ भनेर सुरुवात गर्ने मान्छे म हो भनेर भन्नुपर्ने बाध्य हो। असल मान्छे बन्नलाई सबैभन्दा गाह्रो हो, होइन? त्यो हुनाले किन गाह्रो भन्दाखेरि एभ्रिथिङ त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, त्यो बेगर असल मान्छे बनिँदैन कि। यति सानो उमेरमा यति राम्रो डिसिप्लिन छ, यति राम्रो मेहनत छ, यति राम्रो स्किल छ, होइन, यति राम्रो चाहिँ उसले सफलता प्राप्त गरेको छ। मैले त यो एजमा पनि त्यस्तो साह्रो प्राप्त गरेको छुइनँ नि त, होइन? भनेपछि मैले चाहिँ ऊबाट धेरै कुराहरू सिक्छु कि। मलाई यति चाहिँ ग्यारेन्टी छ, रियल स्टोरीमा रियल पात्र चाहिँ प्रायः खेल्दै खेलेको छैनन् अहिलेसम्ममा, होइन? डकुमेन्ट्रीमा होलान् सायद, मेरो विचारमा बायोपिक मुभीमा बनेको छैन। त्यही हुनाले हामीले यो ट्रेन्ड किन नगर्ने, यो चाहिँ ट्रायल किन नगर्ने, यो किसिमको चाहिँ हामीले एउटा चाहिँ काम किन नगर्ने त? रियल स्टोरीमा रियल पात्र खेलाउने चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ल्डकै रेकर्ड होला जस्तो लाग्छ। म त्यही हुनाले मिलन चाम सरलाई चाहिँ एकदम मान्छु। उहाँको जुन आर्ट, उहाँको जुन टेक्निक, उहाँको जुन किसिमको स्किल र उहाँको मेहनतलाई चाहिँ म एकदम स्यालुट गर्न चाहन्छु।
चलचित्र अञ्जिलाका निर्माता तथा जो पात्र अञ्जिला हुनुहुन्छ उहाँको गडफादर पनि हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
त्यही चलचित्रबाट सुरु गरौँ न। अब 51 दिन पनि अब छिट्टै मनाउँदैछ, धेरैवटा हलमा अहिले पनि चलिरहेको छ। अहिलेसम्मको ग्रस कलेक्सन चाहिँ कतिसम्म भयो?
यो चाहिँ अब यकिन हामीले डिस्ट्रिब्युटरसँग लिनुपर्ने हो। हामी बाहिर बाहिरै काममा कुदिरहेको छौँ, त्यो क्यालकुलेसन हामीले सबै एकुरेट ननिकाली नगर्ने भन्ने कुरा छ। सायद मेरो विचारमा हामी डिस्ट्रिब्युटरसँग कुरा गरेर, हाम्रो करणजी हुनुहुन्छ, करणजीसँग सम्पर्क भइसकेपछि हामी एनाउन्स गर्छौँ।
अहिलेसम्म तपाईँलाई प्राप्त, अहिलेसम्म जस्तै एक हप्ता अगाडिसम्म, केही दिन अगाडिसम्मको त थाहा हुन्छ नि,
10 चाहिँ क्रस भइसक्यो, त्यस्तै बुझिएको छ हामीले।
10 करोडभन्दा बढी कलेक्सन गर्यो। यसको लागत चाहिँ कति हो खास?
2+ जस्तो हो।
एन्जिलासँग पहिलो पटक भेट्दाखेरि धेरै कुरा आइसक्यो, तर एन्जिलाको गडफादर हुने एउटा सौभाग्य जुट्छ, उसकै जीवनीमा आधारित भएर एउटा बायोपिक फिल्म बन्छ भन्ने त कल्पना गर्नुभएको थिएन होला।
होइन, अब त्यो त हामीले कल्पना भन्ने कुरा त पहिल्यै त केही पनि कल्पना हुँदैन, होइन, पछि नै हुने हो। उसको चाहिँ सफलता र एचिभमेन्ट र उसको जुन किसिमको स्ट्रगल देखेर नै हामीलाई एउटा मोटिभेट भएको हो नि। हामी चाहिँ यो चाहिँ बनाउनुपर्छ है, यो चाहिँ एकदम ठिक छ है, अहिलेसम्म नबनेको चिज बन्छ है भन्ने कुराहरू त उसको सफलता देखेर हामीले बनाएको हो नि त। पहिला मैले एन्जिलाको बायोपिक बनाउँछु भनेर कल्पना गरे होइन नि। पहिला त उसले उसको सफलता देखेर हामी खुसी भएको हो, होइन? अनि उसको सफलता पछाडि जति पनि स्ट्रगल पनि हामीलाई थाहा थियो। प्लस अब उसको जुन डे बाई डे जुन किसिमको इम्प्रुभमेन्टले गर्दाखेरि चाहिँ यो चाहिँ बायोपिक साह्रै राम्रो बन्छ, अहिलेसम्म नबनेको बन्छ, एउटा इतिहास बन्छ भन्ने हिसाबले चाहिँ बनाएको हो नि त।
एकजना अभिभावकको जिम्मेवारीमा बसेको प्रेम कुमार श्रेष्ठ र एउटा प्रतिभा एन्जिलाको कति वर्षको सङ्गतपछि फिल्म बन्छ, बनाउनु पर्छ भन्ने चाहिँ हजुरलाई चाहिँ लाग्यो?
होइन, त्यही त मैले अघि भने नि, सफलता भनेको यस्तो चिज हो, होइन, सङ्घर्ष भनेको यस्तो चिज हो, जब अरूभन्दा फरक हुन्छ त्यतिखेर मान्छेको चाहिँ ध्यान हुन्छ क्या, ध्यानाकर्षण गर्छ क्या त्यो कुराले। अब जहिले पनि मैले अस्ति पनि एउटा चाहिँ पोडकास्टमा भनेको थिएँ, धेरै मुभीहरू हेरियो होइन, जस्तो म धेरै पनि हलिउड, बलिउड, साउथको रियल स्टोरीको मुभीहरू प्रायः हेर्ने गर्छु, जुनै पनि जनराको, होइन। अब त्यसमा चाहिँ मैले जहिले पनि स्पोर्ट्स जनराको चाहिँ हेर्दाखेरि जहिले पनि म चाहिँ एन्जिलाको मुभी चाहिँ बेटर हुन्छ है भन्ने मलाई लागिरहन्थ्यो कि, मलाई जहिले पनि त्यो खड्किन्थ्यो। मैले पहिला पनि एनाउन्स गरेको थिएँ, भनेको थिएँ, धेरै हलिउड बलिउडको मुभीहरूको चाहिँ बायोपिक मुभीहरू होइन हेरेको मध्येमा त्योभन्दा नि बेटर स्टोरी छ, बेटर बन्न सक्छ भन्ने कुरा थियो। त्योमाथि यो त अरूभन्दा डेफिनेटली डिफ्रेन्स छ कि बायोपिक सबैले बनाउँछ कि, सबै चाहिँ मेकरले बायोपिक मुभी बनाउँछन्, बनाएको छन्, हलिउड बलिउड र साउथमा पनि बनाएको छन्, विभिन्न अरू अरू कन्ट्रीमा पनि बनाएको छन्, हामीलाई थाहा नभएको हुनसक्छ होइन, अरू अरू ल्याङ्ग्वेजमा अरू अरू कन्ट्रीमा पनि बनेका होला। तर मलाई यति चाहिँ ग्यारेन्टी छ, रियल स्टोरीमा रियल पात्र चाहिँ प्रायः खेल्दै खेलेको छैनन् अहिलेसम्ममा, होइन, डकुमेन्ट्रीमा होलान् सायद, मेरो विचारमा बायोपिक मुभीमा बनेको छैन। त्यही हुनाले हामीले यो ट्रेन्ड किन नगर्ने, यो चाहिँ ट्रायल किन नगर्ने, यो किसिमको चाहिँ हामीले एउटा चाहिँ काम किन नगर्ने त? हामीले चाहिँ कमसेकम यसमा जे जति सफलता हुन्छ होइन, सफलता पछाडिको पनि अर्को सफलता हुन्छ नि त। किन सफलता हुन्छ भन्दाखेरि रियल स्टोरीमा रियल नेसनल क्याप्टन खेलेको रेकर्डहरू चाहिँ हामीले हेऱ्यौँ कि, त्यस कारणले गर्दा एन्जिलालाई नै खेलाउनु पर्छ भनेर हाम्रो जुन मिलन चाम सरले जुन ध्यान दिनुभयो, जुन किसिमको प्रयास गर्नुभयो, जुन मेहनत गरिदिनु भयो होइन, जुन किसिमको उहाँसँग अनुभव छ नि त, उहाँसँग त रियल स्टोरीमा रियल पात्र खेलाउने त सायद मेरो विचारमा नेपालमा पहिलो नै हो उहाँ होइन। किनभने बबीमा चाहिँ इन्टरकास्ट लभ स्टोरीको चाहिँ रियल स्टोरीमा रियल पात्र खेलेको त बबीमा हिट मुभी बनाएको हो नि त, सुपर हिट मुभीहरू बनाइसकेको मान्छे हो होइन। नेसनल अवार्ड पाएको मुभी पछाडि फेरि ब्लाइन्ड रक्स बनाउनु भयो। तर यो रियल स्टोरीमा रियल पात्र खेलाउने चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ल्डकै रेकर्ड होला जस्तो लाग्छ। म त्यही हुनाले मिलन चाम सरलाई चाहिँ एकदम मान्छु। उहाँको जुन आर्ट, उहाँको जुन टेक्निक, उहाँको जुन किसिमको स्किल र उहाँको मेहनतलाई चाहिँ म एकदम स्यालुट गर्न चाहन्छु। र उहाँले गर्दा नै आज एन्जिलाको मुभी बन्यो र जुन मेरो कन्सेप्ट थियो त्यो कन्सेप्टलाई चाहिँ उहाँले सफलतापूर्वक चाहिँ प्रेजेन्टेसन गरिदिनु भयो होइन, सुपर डुपर हिट मुभी बनाइदिनु भयो होइन, ब्लकबस्टर चाहिँ बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि म चाहिँ उहाँप्रति चाहिँ एकदम नतमस्तक नै छु सदा।
मिलन सरको चाहिँ स्किल हो, एउटा आर्ट तपाईँले भन्नुभयो नि, तर एकजना निर्देशकलाई निर्माताले लिइसकेपछि उहाँलाई त निश्चित सम्झौतामा लिइन्छ, तर उहाँले पनि बनाउँदाखेरि माया हुन्छ, उहाँको स्किल हो। तर सबैभन्दा ठुलो आर्ट त हजुरको हो नि, जस्तै डुब्यो भने त हजुर डुब्ने हो नि त।
होइन, मैले पहिले पनि भनेको थिएँ त्यस्तो साह्रो डुब्ने किसिमको स्टोरी छैन, डुब्ने सम्भावना कम छ। धेरै मुभीहरू हामीले हेरिसकेको हो, ट्रायल गरिसकेको, बुझिसकेको हो। एउटा कुरा म धेरै बायोपिक मुभी हेर्ने गर्छु, त्यसमा चाहिँ स्पोर्ट्समै मेरो जिन्दगी गएको हो नि त। म त बाल्यकालदेखि नै स्पोर्ट्समा हो, आफू प्लेयर हो र धेरै प्लेयरहरूको हिस्ट्री मलाई थाहा छ होइन। प्लस बायोपिक मुभी एउटा स्पोर्ट्सको बनाउँछु भन्ने सोच चाहिँ थियो होइन। त्यसमध्येमा सबैभन्दा नजिकबाट चिनेको हिसाबले यो स्टोरी चाहिँ भयङ्कर राम्रो हुन्छ, एउटा मोटिभेसनल हुन्छ, यङ जेनेरेसनलाई एउटा चाहिँ राम्रो लेसन हुन्छ र यो मुभी चाहिँ डेफिनेटली चल्छ, नभए पनि एउटा इतिहास बन्छ। नेपालमा चाहिँ इतिहास त हुन्छ नि त होइन, हामीले वर्ल्डकै इतिहास त नसोचौँ न, त नेपालको त कन्फर्म इतिहास त हो नि त। त्यस कारणले गर्दा स्पोर्ट्स जनरमा रियल स्टोरीमा रियल पात्र खेलाउँदाखेरि वर्ल्डकै रेकर्ड हुन्छ, नेपालको मात्रै नभएर भन्ने हिसाबले उहाँले चाहिँ त्यो किसिमले सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, आइडिया दिनुभयो होइन। अनि अगाडि गरिरहेको अनुभवहरूलाई चाहिँ अझ खारेर यसपालि उहाँहरूले चाहिँ मेहनत गरेर चाहिँ जुन किसिमले सफलता प्राप्त भयो, यसको श्रेय त पहिलो कुरो त स्टोरी दिएर आँट गर्नु नै एन्जेलालाई म एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। किनभने हर मान्छेले विगतका स्ट्रगलिङहरू, विगतका गरिबीहरू अनि विगतका जुन किसिमको दयनीय अवस्थाहरू लुकाउन खोज्छन् सफलता प्राप्त भइसकेपछि, तर त्यो हिम्मत त एन्जेलाले गरेको हो नि त होइन। यो स्टोरीमा चाहिँ राम्रो मुभी बन्छ भन्दाखेरि हुन्छ भन्ने मान्छे त ऊ हो नि त। यदि उसले हुन्न भनेको भए त हुँदैन थियो नि त। त्यस कारणले गर्दा म दुवैलाई स्पेसल thanks भन्न चाहन्छु, जसले यो ठुलो आँट गरेर होइन आफ्नो वास्तविकता देखाउनलाई अलिकति पनि उसले फिल गरेन कि, उसले अलिकति पनि कन्जुसाइ गरेन, अलिकति पनि उसले अलिकति पनि फिलिङ गरेन कि ओके भनेर चाहिँ जुन किसिमले चाहिँ घर परिवारलाई सोधेर सबै फ्यामिलीसँग सोधेपछि उसले जब हुन्छ भन्ने किसिमले भइसकेपछि त्यो स्टार्टिङ त सफलता त एन्जेलाको यसबाट हो नि त होइन, सहमतिबाट हो नि त। त्यस पछाडि कन्सेप्ट पो मेरो दिमाग पो मैले लगाइदिएँ त, अथवा यो गर्नुपर्छ भनेर सुरुवात पो गरेँ त, तर मेरो त हातमा सबै चिज थिएन नि त। यो सफलता प्राप्त गर्नुको लागि सबैको हात छ क्या, एन्जेलाको त्यति नै हात छ, मिलन चाम सरको त्यति नै हात छ। मैले त देखाइदिने मात्रै हो कि यसो गर्दा राम्रो हुन्छ भनेर देखाइदिएको मात्रै हो।
यङ जेनेरेसनले मात्र होइन, सबै उमेर समूहले एन्जिला चलचित्र हेरेपछि एन्जिलाको सङ्घर्ष, सफलता, भोगाईबाट धेरै कुरा सिक्नुभयो। त्यही कारणले चलचित्रले 10 करोडभन्दा बढी ग्रस कलेक्सन गरिसकेको छ। स्वयं गडफादरले चाहिँ एन्जिलाबाट के पाठ सिक्नुभयो?
अहिले एन्जेलाबाट मैले धेरै कुरा सिकेको छु, किनभने म त यति समय होइन यो एजसम्ममा आइपुग्दाखेरि मैले त वास्तवमै हो भने धेरै कुराहरू ज्ञान प्राप्त गरेको रहेनछु जस्तो लाग्छ कि। उसको स्ट्रगल, उसको मेहनत, उसको अनुशासन होइन, उसको जुन किरो जिम्मेवारी होइन, रेस्पोन्सिबिलिटी छ नि, त्यो सानै एजमा पनि उसले प्राप्त गर्यो क्या, त्यो ज्ञान प्राप्त गर्यो, त्यो किसिमको मेहनत प्राप्त गर्यो, मेहनत गर्नुपर्छ भन्ने कुराहरू सिक्यो। र ऊ यति सेन्सिटिभ छ, सायद मेरो विचारमा कसैलाई हर्ट नगरौँ, कसैलाई नराम्रो नभनौँ, कसैलाई नराम्रो नगरौँ, मैले आफ्नो वेबाट आफ्नो प्रयासबाट चाहिँ मेहनत गरौँ होइन, राम्रो काम गरौँ होइन, सबैलाई खुसी हुने काम गरौँ भन्ने मान्छे हो। त्यो हुनाले मलाई उसको कारणले म पनि त्यो खालको वेमा गएँ होला सायद होइन, यति सानो उमेरमा यति स्ट्रगल गरेको छ, यति सानो उमेरमा यति राम्रो डिसिप्लिन छ, यति राम्रो मेहनत छ, यति राम्रो स्किल छ, होइन, यति राम्रो चाहिँ उसले सफलता प्राप्त गरेको छ। मैले त यो एजमा पनि त्यस्तो साह्रो प्राप्त गरेको छुइनँ नि त, होइन। भनेपछि मैले चाहिँ ऊबाट धेरै कुराहरू सिक्छु कि, अनुशासनका कुराहरू, मेहनतका कुराहरू, होइन, उसले चाहिँ कति कुराहरू बोल्ने, कति कुरा नबोल्ने, के कुरा भन्ने, के कुरा नभन्ने, यस्ता कुराहरू मभन्दा धेरै बेटर छ एन्जिला। त्यो हुनाले म कतिपय कुराहरू ऊबाट पनि मैले प्राप्त गरिरहेको हुन्छु कि, त्यो सानो एजको मान्छेसँग पनि म सिकिरहेको हुन्छु र कतिपय कुराहरूमा मलाई उसले एलर्ट पनि गरिदिन्छ कि तपाईँ जस्तो मान्छेले यस्तो बोल्नु हुँदैन, यस्तो भन्नु हुँदैन, यस्तो हिँड्नु हुँदैन, यस्तो खानु हुँदैन, तपाईँ ओन्ली केही लिमिट पर्सनको मात्रै होइन, होल सङ्गठनको होल चाहिँ प्लेयरको सम्पूर्ण मानिसको बिचमा चाहिँ तपाईँ एउटा आदर्श व्यक्ति बन्नुपर्छ भन्ने कुराहरू त ऊबाट मैले जानेको हो नि त, म आफै भएको होइन नि त, मैले हेरेँ नि त। किनभने धेरै कुरा त्याग गर्नु पर्दो रहेछ नि, यदि असल मान्छे बन्नलाई सबैभन्दा गाह्रो हो, होइन। त्यो हुनाले किन गाह्रो भन्दाखेरि एभ्रिथिङ त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, त्यो बेगर असल मान्छे बनिँदैन कि। लोभी मान्छेहरू, सेल्फिस मान्छेहरू, होइन, अनि भन्छ नि स्वार्थी र लोभी मान्छेहरू र भन्छ नि मेहनत गर्न नसक्ने मान्छेहरू, सेक्रिफाइस गर्न नसक्ने मान्छे असल मान्छे बन्नै सक्दैन भन्ने कुराहरूबाट नै ऊबाट सिकेको हो मैले।
फिल्म बन्नको लागि फाइनल भइसक्यो, त्यसपछिका चरणहरू जम्मा तिनवटा चरण छ, एउटा शुभ मुहुर्त, एउटा टेलर सार्वजनिक, अर्को फिल्म हलमा लागेको दिन।
हजुर हजुर।
यो तिनवटा घटनालाई सम्झिँदाखेरि के चिज चाहिँ एकदमै भावनात्मक रूपमा बढी टच गर्छ?
होइन, मैले सबैभन्दा सुरुमा त फिल्म यस्तै बन्छ, यस्तो हुनसक्छ, होइन, यसरी बन्दाखेरि यस्तो राम्रो हुन्छ भन्ने कुरा मेरो एउटा कन्सेप्ट थियो, होइन। मैले एउटा एक प्रकारको सोचेको थिएँ, होइन। तर मिलन सरले अब यो उहाँ त एकदम यो बनाउनुमा त एकदम एक्सपर्टिज हो। जब म उहाँले यस भन्ने बित्तिकै म सबैभन्दा खुसी त्यहाँ थिएँ क्या।
त्यो त पहिलो अघिल्लो चरणको कुरा हो।
जुन दिन उहाँले ओके ल म बनाइदिन्छु भनेर जब उहाँले यस भन्नुभयो, त्यस पछाडि सबैभन्दा म त्यहाँ खुसी थिएँ, अब बन्छ भन्ने, अनि यस्तै बन्छ भन्ने मेरो क्यालकुलेसन थियो कि। तर जब सुरुवातमा चाहिँ टिजर हेरेँ, होइन, सारा मान्छेले मन पराइदिनु भयो, टेलर आयो झन् मन पराइदिनु भयो, प्रिमियर हुँदै गयो, पहिला हङकङमा भयो त्यति नै मन पराइदिनु भयो, युकेमा भयो त्यति नै मन पराइदिनु भयो, आएर नेपालमा जब चाहिँ प्रिमियर भयो, सारा चाहिँ पत्रकारहरूदेखि लिएर सारा अडियन्सहरू, सारा सेलिब्रिटीहरूले चाहिँ जब मन पराइदिनु भयो, रियल मन पराइदिनु भयो, त्यहाँदेखि चाहिँ म धेरै खुसी कहाँ किन भएँ भन्दाखेरि मैले सोचेको भन्दा 10 टाइम्स बेटर फिल्म बनाइदिनु भयो क्या मिलन सरले। त्यसमा चाहिँ म एकदम ह्याप्पी भएँ क्या त्यस पछाडि, किनभने अब यो मुभीले राम्रो गर्छ, राम्रो हुन्छ, यसले एउटा इतिहास मात्रै राख्दैन, यसले एउटा राम्रो बिजनेस पनि गर्छ भन्ने किसिमले चाहिँ मैले त्यतिखेरदेखि चाहिँ ह्याप्पी भएँ क्या म।
तपाईँ फिल्म सुटिङ स्पोटमा पनि हुनुहुन्थ्यो होला, कुन संवाद वा कुन दृश्यले चाहिँ तपाईँलाई सबैभन्दा गहिरोसँग छोयो?
होइन, यस्तो हुन्छ, सबैभन्दा संवाद त अब पब्लिकले रुचाउनु भएको त सृजना सुब्बाको हो, होइन।
आमाको भूमिका।
आमाको जुन डायलग छ नि, होइन, तैँले जुन दिन जितेर आउँछस् त्यो दिनभन्दा मभन्दा खुसी कोही पनि हुँदैन, होइन, तैँले आफै लड्नपर्छ भन्ने जुन किसिमले उसले चाहिँ फोनमा भनिरहेको हुन्छ नि, त्यतिखेर सबैभन्दा राम्रो थियो मलाई फिल गरेको र अडियन्सलाई मन परेको। तर मैले प्रत्येक सिनहरू सायद मेरो विचारमा 95% सँगै सुटिङमा हेरेर बसेको मान्छे म हो। अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो मिलन सरले, तपाईँले अहिले हेर्दा जस्तो हेरिराख्नु भएको छ, जस्तो तपाईँले फिल गरिरहनु भएको छ, योभन्दा धेरै बेटर बन्छ है तपाईँको यो सबै कम्प्लिट भएपछि, तपाईँले बिचमा नहेर्नु है भन्नुहुन्थ्यो क्या, बिचमा नहेर्नुहोस्, तपाईँलाई त्यो थाहा छैन नि त टेक्निकल कुराहरू, त्यस कारणले गर्दा जहिले पनि मलाई उहाँले हेर्नु दिनुहुन्न थियो कि तपाईँलाई एकैचोटि म मुभी देखाइदिन्छु, जुन बेला कम्प्लिट गरिसकेपछि हेर्नुहोस्, तपाईँलाई त्यतिखेर थाहा पाउनुहुन्छ कि मुभी मेकिङ कसरी गरिन्छ भन्ने कुराहरू, तपाईँ कसरी हुँदो रहेछ भन्ने कुराहरू, स्टोरी एउटा चिज हो, सुटिङ एउटा चिज हो, त्यस पछाडि बाँकी के के चिज हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई म वान बाई वान पछि भनिदिन्छु, देखाइदिन्छु, तर अहिले चाहिँ तपाईँ त्यहाँ हेर्ने काम नगर्नुहोस् भन्नुहुन्थ्यो कि। वास्तवमा एकदम सही कुरा भनेको रहेछ कि, किनभने काम गर्दाखेरि आफूलाई चित्त बुझ्दैन, मजा आउँदैन, अनि कतिपय कुराहरू हामी इन्टरफेयर गर्नु खोज्छौँ क्या प्रड्युसरहरू, होइन। मलाई लागेको चिज त मलाई पो लाग्यो त, अडियन्सलाई लाग्दैन, टेक्निकल लाइनको मान्छेलाई त चित्त बुझ्दैन नि त मेरो कुरा त, तर हामी इन्टरफेयर गर्न सक्छौँ अरे के, उहाँले भनेको कुरा सही हो कि, त्यो एकदम साबित गरिदिनु भयो। जब कम्प्लिट गरिसक्नुभयो त्यतिखेर तपाईँले कुन डायलेक्ट कुनले भन्नुभयो, विदाउट डायलेक्टको सिनले चाहिँ मलाई सबैभन्दा बढी इम्प्रेस गरे हो। जुन दिन एन्जेलाले उसको ड्याडलाई भेट्नु गएको हुन्छ, जान्छु भन्छ, भेट्छु भन्छ, र जुन बेला त्यो सिन रियल सिन राखेको छ, जुन सिनमा उसले एक शब्द बोलेकै थिएन, यो रियल नै ठिक हुन्छ, संवाद बेगारकै ठिक हुन्छ र यो मान्छेलाई चाहिँ फिलिङ्सले, अभिनयले चाहिँ मान्छेलाई चाहिँ देखाउने हो भन्ने हिसाबले जुन बेला उसले रियल त्यसरी नै भेटेको थियो त्यसरी नै राख्ने भनेर उहाँले जुन डिसिजन गर्नुभयो त्यो कुरोले चाहिँ त्यो सिनले चाहिँ त्यहाँ डायलग, म्युजिक वगेरा वगेरा बिजिएम केही पनि थिएन स्टार्टिङमा होइन। त्यो विदाउट सबै कुराहरू विदाउट जुन सिन थियो त्यसले मलाई सबैभन्दा बढी इम्प्रेस गरेको थियो। मलाई लाग्थ्यो यो सिनले चाहिँ मान्छे सबै इम्प्रेस हुन्छन् भन्ने कुराहरू लागेको थियो, त्यो भयो पनि कि।
त्यो चलचित्रमा त एन्जिलाले बुवाको आवाज पनि सुन्न पाउनुहुन्न, तर रियलमा तपाईँ हुनुहुन्थ्यो, त्यो रियल घटनालाई नै जोडियो भन्ने कुरा। तर रियलमा त त्यो भावुक सिनपछि पछि त बोल्ने वातावरण बन्यो होला नि त रियलमा चाहिँ।
होइन, मसँग मात्रै हो, मेरो मिसेस र एन्जिलासँग चाहिँ नबोलेकै हो। हेराहेर भएर आँसु झार्नु बाहेक केही पनि भएन कि। तर पछि सबै कुराहरू भइसकेपछि जब एन्जिलाले, मलाई पनि थाहा थिएन, उसले चाहिँ त्यो पैसा दिँदैछ, घडी लिएर आइदिएको छ होइन, मोबाइल किनिदिने पैसा म दिन्छु भनेर जुन किसिमले उसले कुरा गर्यो पछि मसँग, उसले त पैसा दिँदाखेरि पनि बोलेन, त्यो होइन घडी दिँदाखेरि पनि बोलेको होइन कि होइन। अनि तर अब ड्याडसँग मोबाइल छैन भनेको छैन, म पठाइदिन्छु भनेर मसँग भने हो कि होइन। तर उनीहरू चाहिँ बिचमा ड्याड र उहाँ ड्याड, हाम्रो एन्जिलाको ड्याड र उनीहरूको बिचमा चाहिँ एक शब्द पनि बोली नभएको हो क्या, बोलचाल नभएको। अनि सबै कुराहरू चाहिँ मसँग मात्रै भयो के। मेरो मिसेस र एन्जिला चाहिँ चुप लागेरै बसेको हो, रुइरहेको थियो, आँखाभरि आँसु भइरहेको थियो, ड्याडको पनि त्यति नै भइरहेको थियो होइन, अनि एन्जिलाको पनि भइरहेको थियो। तर संवाद चाहिँ लास्टमा मसँग मात्रै भएको, ड्याड र एन्जिलाको ड्याड र मसँग मात्रै भएको। मैले सोधेँ, उहाँले मसँग एन्सर दिनुभयो। अनि मैले भनेँ तपाईँको त फिल्ममा त कुरा गरेका थियौँ हामीले, पछि कुरा गर्दाखेरि मैले पछि कुरा गर्दाखेरि तपाईँको त हामीले एग्रिमेन्ट गरेका थियौँ नि, साइन गरेका थियो। साइन गर्ने बेलामा उहाँलाई मैले भनेको थिएँ तपाईँको रोल त राम्रो छैन नि, तपाईँको त जाँडरक्सी खाएको अनि उहाँ तपाईँको वाइफलाई पिटेको होइन, कचेरी भएको, झगडा भएको, तपाईँको त रियल हो रहेछ नि त त्यहाँ होइन, पुलिस थानामा यस्तो भएको, अनि तपाईँहरूको बिचमा चाहिँ डिस्कस भएको, वाद विवाद भएको, कुटाकुट भएको, जाँडरक्सी खाएर लफेडा गरेको, अनि तपाईँले अर्को मिसेस ल्याएको, सेकेन्ड म्यारेज गरेर तपाईँ त्यहाँ इलामबाट तपाईँ झरेको, त्यो सिनले त तपाईँलाई नराम्रो देखाउँछ, अनि तपाईँलाई चित्त बुझ्छ त भन्दाखेरि उहाँले कस्तो राम्रो कुरा गर्नुभयो कि। मलाई त्यो कुरा अहिले पनि फिल हुन्छ। एउटा चाहिँ उहाँले के भन्नुभयो भने सत्य कुराहरू, मैले सेकेन्ड म्यारेज होइन थर्ड म्यारेजसम्म गरे हो भन्नुभयो कि। तपाईँले तिनवटा देखाइदिनु मलाई केही फरक पर्दैन।
थर्ड पो
उहाँले कस्तो एउटा प्राउडली भन्नुभयो कि यो सेकेन्ड म्यारेज होइन, मेरो थर्ड म्यारेज हो होइन। त्यस कारणले मलाई तिनवटा बिहे गरेको देखाइदिए पनि मलाई आपत्ति छैन, उहाँले त्यो भन्नुभयो। अर्को कुरा के भन्नुभयो भने यदि छोरीको मुभी बन्छ र छोरीको लागि राम्रो हुन्छ भने मेरो नेगेटिभ कुरा मैले छोरीलाई केही पनि गर्नु सकेको छुइनँ, गरेको पनि छुइनँ, त्यस कारणले गर्दाखेरि छोरीको लागि जे हुन्छ म गर्न तयार छु भन्नुभयो कि। त्यो हो क्या माया।
रियल बुवाले चाहिँ फिल्म हेर्नुभयो कि भएन पछि?
है होइन, बोलाएको हो, एन्जिलाले बोलाएको हो बिर्तामोडमा उसको भाइलाई पनि सायद मेरो विचारमा होइन, कान्छी आमापट्टिको अरू फ्यामिलीलाई पनि बोलाएको जस्तो लाग्छ मलाई, फोन गरेको म मेरै अगाडि गरेको जस्तो लाग्छ। अनि सायद मेरो विचारमा भाइहरू चाहिँ आएर हेरे होला कि बुवाले चाहिँ हेर्नुभयो हेर्नुभएन अहिले पनि थाहा छैन, किनभने हामीसँग कन्ट्याक्टै भएको छैन नि त। एन्जिला त आयो गइहाल्यो होइन। तर जुन बेला नेपालमा एकचोटि आएको थियो, उसले प्रमोसनको लागि आएको थियो, सर्ट टाइममा आयो गयो, त्यतिखेर चाहिँ मलाई जहाँसम्म लाग्छ उसको ड्याडलाई फोन गरे जस्तो लागेको छ, बिर्तामोडमा हेरेर आउनु म आउँदैछु भनेको जस्तो लाग्छ मलाई।
चलचित्रको प्रमोसनको क्रममा एन्जिलासँगै रियलकी आमा सिर्जना पनि नेपाल आउनुभयो। उहाँसँग पनि मैले संवाद गरेका थिएँ। उहाँलाई चाहिँ सबभन्दा टच गरेको विषय चाहिँ जुन एन्जिलालाई चाहिँ सपना पुरा गर्नको लागि चाहिँ घरबाट चाहिँ काठमाडौँ जाउँ भनेर पठाउँछ, त्यसपछि छोरीले तपाईँलाई केही हुँदैन नि भन्दै गर्दाखेरि मलाई केही हुँदैन भनेको कुरालाई चाहिँ सबैभन्दा बढी टच भएको छ अरे उहाँलाई चाहिँ। यो कुरा फिल्मको कुरा हो। अब तपाईँलाई मेरो प्रश्न चाहिँ के हो भने उहाँलाई नेपाल ल्याउनु चाहिँ तपाईँको प्रमोसन पोलिसी हो कि दर्शकहरूको माग हो कि फिल्म राम्रो चलेकोले उहाँको इन्ट्रेस्ट हो?
होइन, उहाँ दर्शकको मागै हो। उहाँ त एकदम त्यस्तो अवस्थामा पनि आइदिनु भयो जहाँ उहाँको चाहिँ एकदम समय गाह्रो थियो होइन, छुट्टी पाउन गाह्रो थियो होइन, अब एउटा चाहिँ छोरालाई छोडेर पनि आउनु गाह्रो थियो।
स्कुलको चाहिँ त्यो भनौँ न त्यो टाइम मिलाउनु पनि त्यति नै गाह्रो थियो। ती सबै चिजहरू गाह्रो हुँदाहुँदै पनि आउनुपर्ने कारण चाहिँ के हो भने हर अडियन्सले चाहिँ प्रायः आमाको एक्टिङ, आमाको रोल अनि आमा सृजना सुब्बा चाहिँ हामीले मान्यौँ बुलन्द एक्टिङ भनेर चाहिँ जुन बेला हामी केएल टावरमा जाँदाखेरि धेरै मान्छेले सोध्नु भयो कि हामीलाई, उहाँ चाहिँ आउनुहुन्न भन्ने कुराहरू भइसकेपछि हामीले सोधेको थियौँ कि टाइम मिलाएर होइन, अडियन्सको यत्रो डिमान्ड छ होइन, यत्रो राम्रो चाहिँ अब अफर आएको बेलामा, डिमान्ड आएको बेलामा आउँदा राम्रो हुन्छ भनेर पहिलोचोटि नै अलिक अगाडि नै आउने प्लानिङ थियो, तर टाइम नमिलेर हो अलिकति एक हप्ता 10 दिन पछाडि आएको हो कि, सर्ट टाइमको लागि भए पनि आएको हो, आइदिएको हो। त्यो कुराहरू चाहिँ एकदम गाह्रो अप्ठ्यारो हुँदाहुँदै नै आइदिएकै हो।
तपाईँले चाहिँ एन्जिलालाई कुन दिनमा के उपहार दिनुभयो पहिलोपटक, याद छ हजुरलाई?
होइन, मैले त केही पनि दिएको छुइनँ, त्यस्तो उपहार त दिएको छुइनँ मैले। मैले दिने भनेको राम्रो गाइडलाइन मात्रै हो होइन। अब पढ्नुपर्छ छोरी मान्छे होइन, आफ्नो खुट्टामा उभिनुपर्छ होइन, सहारा भएर बाँच्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भने गाह्रो हुन्छ जिन्दगी होइन। पढ्नुपर्छ, राम्रो खेल्नुपर्छ होइन, राम्रो वेमा लाग्नुपर्छ, सहज जिन्दगी बिताउनुपर्छ भन्ने मात्रै हो मेरो गार्जेनसिप मात्रै हो। बाँकी मैले त्यस्तो केही पनि दिएको छुइनँ।
चलचित्र हेरिसकेपछि दर्शकहरूले राम्रो छ, मेरो जीवनसँग मिल्यो, मेरै कथा बनाउनु भयो कि जस्तो लाग्यो, त्यो धेरैले भन्नुभएको छ तपाईँलाई। सबै हल भिजिटमा, हल रिपोर्टिङमा यो कुराहरू सुनिराख्नु भएको छ। तर त्यसमध्ये हजुरलाई एकदमै रोचक लागेको दर्शकहरूको प्रतिक्रिया चाहिँ के थियो?
होइन, सबैभन्दा मनपर्ने कुरा चाहिँ यो फिल्मको सबैभन्दा मनपर्ने कुरा चाहिँ भन्नुपर्दा सबै चिज मन पराउनु भएको छ। सायद मेरो विचारमा नेपाली फिल्महरू मध्येमा टप 10मै आउँछ जस्तो लाग्छ, जुन चाहिँ नेगेटिभ पक्षहरू नभएको फिल्म हुन्छ नि, त्यो कुरामा चाहिँ सबैभन्दा खुसी छु के म। जस्तो यो पक्ष भएन, त्यो पक्ष भएन, यो भएन, त्यो भएन भन्ने कुराहरू एउटा न एउटा कुनै न कुनै ठाउँमा केही न केही आउँछ के। कसैको सिन भएन, कसैको डायलग भएन, कसैको एक्टिङ भएन, कसैको चाहिँ स्टोरी चाहिँ अब स्टार्टिङ भएन होइन, कसैको इन्डिङ भएन, कसैको इन्टरभल भएन होइन। यी विभिन्न कुराहरू मैले सुन्छु, हेर्छु, म अडियन्सको बिचमै बसेर हेरिरहेको हुन्छु होइन। विगतका फिल्महरूमा पनि त्यस्तो सुनिन्थ्यो केही न केही होइन, केही न केही सुनिन्थ्यो क्या एउटा न एउटा। तर यो फिल्ममा चाहिँ यस्तो छ कि लगभग लगभग 99%ले चाहिँ एकदम मन पराइदिनु भएको छ। यहाँ चाहिँ खोट लाउने ठाउँ छैन भन्ने कुरामै सबैभन्दा खुसी छु म। यसको सबल पक्ष भनेकै त्यही हो। यसलाई त्यसरी प्रेजेन्टेसन गरिदिनु भयो मिलन सरले, जुन चाहिँ विवादरहित तरिकाले चाहिँ इन्डिङ, ओपनिङबाट इन्डिङ गरिदिनु भयो होइन, इन्टरभल गरिदिनु भयो। हरेक कुराहरू तपाईँको कुनै पनि ठाउँमा ज्यादा छैन क्या। मैले कतिपय चाहिँ रिभ्यू गर्ने जति पनि साथीहरू हुनुहुन्छ फिल्मको, उहाँहरूले कसैको बिजिएम भएन होइन, कसैको साउन्ड भएन, कसैको कलर भएन, कसैको एडिट भएन, एडिटिङ भएन भनेर पनि सुनिरहेको हुन्छु होइन। अनि कसैको चाहिँ अब भन्छ नि सङहरू भएन होइन, हरेक कुराहरू आइरहेको हुन्छ। अनि ओपनिङ भएन, यो फिल्म सब राम्रो थियो, इन्डिङ राम्रो भएन भन्ने पनि सुन्थेँ, कसैको चाहिँ ओपनिङ राम्रो भएन भन्ने पनि सुन्थेँ। तर यो मुभी चाहिँ मलाई यति खुसी लाग्छ कि जसको चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ एकदम सबैभन्दा कम भएको फिल्म होला जस्तो लाग्छ।
तपाईँ आफै भलिबल खेलाडीदेखि लिएर प्रहरी अफिसरदेखि लिएर अझ मान्छेलाई थाहा नभएको विषय चाहिँ तपाईँ आफै पनि नाटक र फिल्म खेलिसक्नु भएको कलाकार समेत हुन्।
हजुर,
तपाईँको त्यो खेल्नुभएको कुराहरू आइसकेको छ, धेरै ठाउँ भन्नु पनि भएको छ। त्यसमध्ये तपाईँलाई एकदमै रोचक लागेको क्षण चाहिँ त्यो सुटिङ गर्दाखेरि आफै आफै कलाकार भएर?
यस्तो हो होइन, त्यो मैले हिजो अस्ति यहाँ हलमा चाहिँ जाँदाखेरि पनि पब्लिक रिभ्यूमा चाहिँ भन्नुभयो कि त्यो एउटा धेरै रमाइलो कुरा हो, राम्रो कुरा पनि हो होइन। कतिपय अडियन्सले चाहिँ के भन्नुभयो भने तपाईँले पनि डिएसपी खेल्नु भएको छ है भनेर भन्यो कि होइन, तपाईँ नै हो प्रड्युसर भन्नुभयो, हो भन्यो भने तपाईँले डिएसपीको रोल खेल्नु भएको छ, राम्रो रोल छानेर खेल्नु भएको छ पनि भन्नुभयो कि होइन। अनि मैले भने त्यो रियल हो, म डिएसपी नै हो भने, तपाईँ डिएसपी नै हो त? म त एसपी हो, तर त्यतिखेर म अहिले चाहिँ म एसपीमा रिटायर भइसकेको हो, तर म चाहिँ रियल चाहिँ त्यतिखेर डिएसपी थिएँ अनि मेरो रियल स्टोरीमा रियल डिएसपी नै खेलेको हो, त्यो म रियलै हो भन्नुपर्ने अवस्था आयो क्या त्यहाँ। किनभने कतिपयलाई थाहा थिएन कि, किन थाहा थिएन, यो रियल स्टोरीको मुभी हो अनि यो रियल पात्रहरूले नै धेरै जसो खेलेको छन् भनेर उहाँहरूलाई थाहा थिएन नि त होइन। अनि मैले एकचोटि सुरुमा मैले एउटा प्राइज पनि राख्नु खोजेको थिएँ कि, होइन, राम्रो एमाउन्टमा चाहिँ राखौँ र यहाँको रियल पात्र चिन्नेलाई त्यो पुरस्कार गरिनेछ भनौँ भनेर मैले एकचोटि मिलन सरसँग सल्लाह गरेको थिएँ कि हामीसँग त्यो मुभीमा 5जना चाहिँ रियल पात्र छन् कि होइन, जसले चाहिँ अब एन्जिला भइहाल्यो, म भइहाल्यो होइन, अनि त्यस्तै अरू रियल पात्र छन् जसको चाहिँ 5जना पात्र छन्, जसले यदि 5जना पात्र रियल नाम भन्ने रियल रोल जसले खेलेको छ त्यो भन्नेलाई उत्कृष्ट पुरस्कार दिने भनेर केही एमाउन्ट राखौँ न, मान्छेलाई एउटा चासो हुन्छ अनि मैले डिपली हेर्छन् भन्ने खालको कुराहरू। अनि मैले जहिले पनि मिलन सरलाई फिल्ममा चाहिँ मेरो अरू कुराहरूमा दिमाग होला बेग्लै कुरा हो, तर फिल्ममा चाहिँ मैले मिलन सरको 10% पनि रहेनछु जस्तो लाग्छ कि, किन भन्दा उहाँसँग त धेरै अनुभव छ नि त, म त त्यो एक्सपर्ट होइन नि त। अनि उहाँ यो भन्दाखेरि उहाँले के भन्नुभयो भने राम्रो जवाब दिनुभयो कि तपाईँले यदि यो भन्नु भनेर गर्नुभयो भने भनेर गर्नुभयो भने पुरस्कारको रूपमा मान्छेले हेर्ने, स्टोरी हेर्दैन, फिल्म हेर्दैन, त्यो 5जनातिर ध्यान दिन्छन्। अनि त्यस पछाडि त्यो के हुन्छ भने फिल्म राम्रो लाग्दैन उनीहरूलाई, नलाग्नु सक्छ, किनभने त्यो 5जना पात्रलाई आइडेन्टिफिकेसन गर्ने होइन, थाहा होइन, पत्ता लगाउनेतिर ध्यान भएपछि फिल्मलाई डिटेलमा हेर्दैनन्, पात्रतिर ध्यान हुन्छ। त्यस कारणले गर्दाखेरि यो भनिराख्नु जरुरी छैन अहिले भन्ने भन्नुभएको थियो, त्यो सही लाग्यो क्या मलाई। किनभने मान्छेको ध्यान त पुरस्कारतिर ध्यान हुन्छ कि फिल्मको स्टोरीतिर, फिल्मको अभिनयतिर, फिल्मको हरेक कुराहरूतिर ध्यान हुँदैन, भन्नु हुँदैन भन्ने खालको कुराहरू म कति कुराहरू सेयर गर्छु क्या उहाँसँग, र कति कुराहरूबाट म चाहिँ रिजेक्ट भएको हो क्या त्यो। अनि मलाई लाग्छ फिल्ममा धेरै कुरा चाहिँदो रहेछ, डिरेक्टर भनेको यस्तो हो रहेछ, यति स्ट्रङ हुनुपर्दो रहेछ, यति डिसिजन गुड मेक हुनुपर्दो रहेछ र क्विक डिसिजन गर्न सक्ने पनि चाहिँदो रहेछ होइन भन्ने कुराहरू चाहिँ त्यो हार्ड एन्ड फास्ट छिटो डिसिजन गर्ने चाहिँ हुनु हुँदैन रहेछ र धेरै सोच विचार गरेर डिसिजन गर्नुपर्ने रहेछ। यसको ब्याकफायर के हुन्छ, यसले नेगेटिभ के जनाउँछ भन्ने कुराहरू थाहा पाउनु रहेछ। प्रोड्युसर त केही पनि होइन रहेछ जस्तो लाग्यो क्या। मैले जब फिल्म बनाएँ त्यतिखेर थाहा पाएँ कि डाइरेक्टरको, निर्देशकको काम क्वालिटी, दिमाग र मेहनत र पावर भन्ने कुरा चाहिँ मैले त्यहाँ थाहा पाएँ क्या। आमामा कति रहेछ क्या अब धेरै कुराहरू हेर्नु। त्यसमध्येमा नि हाम्रो मिलन सरसँग त यति रहेछ स्किल, मलाई थाहा थिएन धेरै कुराहरू। उहाँ आफै एडिटर हुनुहुँदो रहेछ होइन, आफै त्यो डिओपी क्यामेरा आफै चलाउन सक्ने होइन, कुन सिनमा कस्तो खालको लेन्स चलाउने भन्ने कुराहरू सबै क्यापेबल क्या, सबै थाहा पाउने होइन। एडिटरहरू, बिजिएमको कुराहरू यो यस्तो राख्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू होइन, गीत सङ्गीतमा, कोरियोग्राफरमा, सबै कुराहरूमा स्किल भएको मैले चाहिँ डाइरेक्टर चाहिँ मैले माने, त्यहाँ गएर थाहा पाएँ कि मैले केही कुराहरू थाहा थियो।
तपाईँले जीवनमा चारजनाको जीवनीमा बायोपिक बनाउँछु भनेर एक किसिमको सोच बनाउनु भएको रहेछ। पहिलो अथवा एन्जिलाको बायोपिकले नै तपाईँलाई व्यावसायिक हिसाबले उत्साहित बनाएको होला। बाँकी तिनवटा हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
होइन, पाउनु चाहिँ डेफिनेटली पाइन्छ, तर अब को पहिला को पछि होइन भन्ने कुराहरू एउटा हो। जहाँसम्म लाग्छ मेरो सपना त त्यो तपाईँले थाहा पाउनु भएको जुन बेला मैले बोलेको थिएँ, मेरो सपना छ यी चारजनाको चाहिँ बायोपिक बनाउने भनेर तपाईँले हेर्नु भएको रहेछ होइन। अब बनाउने मेरो चाहना पनि हो। अब त्यसमा चाहिँ अब मिलन सरको पनि टाइम हुनु पऱ्यो, मिलन सरले पनि एक्सेप्ट गर्नु पऱ्यो होइन। यो चाहिँ यसरी बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू उहाँले समय दिनु पऱ्यो नि त। उहाँले समय दिएपछि डेफिनेटली राम्रो बनाउनु हुने रहेछ, तर समय नै पाउन गाह्रो कि। अब अहिले उहाँ यो मेरो प्रोजेक्टको लागि मात्रै बस्नु भएको हो होइन। त्यस पछाडि उहाँको योभन्दा अब राम्रो राम्रो प्रोजेक्टहरू अफर आइरहेछ होइन। त्यस कारणले गर्दा अब उहाँसँग टाइम यो बिचमा यो प्रोजेक्ट सकेपछि मैले टाइम पाउँछु पाउँदिनँ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ क्या।
कलाकारहरू परिचित हुन्छन् फिल्म खेल्दाखेरि, त्यसपछि निर्देशक अलिक कम, निर्माता त साँच्चीकै भन्दा धेरै फिल्मका चिनिँदैनन् पनि। तर तपाईँ त यो एन्जिलाले त तपाईँलाई पहिला पनि खेलप्रेमी, खेलाडी अथवा प्रहरी लगायतका जो तपाईँसँग र तपाईँको पेसासँग रिलेटेड थिए उहाँले चाहिँ हजुरलाई चिन्नुहुन्थ्यो, बाँकीले त तपाईँलाई चिन्नुहुन्न थियो। तर पब्लिकली हजुर त पपुलर हुनुभयो नि, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुर?
होइन, तपाईँले भनेको कुरा एकदम सही हो। चिनिएपछि मात्रै थाहा भएको हो। मलाई मेरै फ्यामिलीले चिन्दैन थिए। म फेरि यो कुरा विज्ञापन गरेर हिँड्दिनँ, म भन्दिनँ पनि। मेरो एउटा के इच्छा छ भने मैले गरेको काम कसैले खोजी गरेर थाहा पाओस् क्या, र अरू कसैले भनिदियोस् कि म अनुशासित छु होइन, म एउटा राम्रो चाहिँ अब क्रिएटर हो मैले भन्नुभन्दा पनि पब्लिकले चिनेको र पब्लिकले थाहा पाएको अनि अरू कसैले यो मान्छे राम्रो क्रिएटर मान्छे हो है, यो मान्छेको सोच पोजिटिभ भाइब्स भएको मान्छे हो है, यो चाहिँ एउटा असल स्वभावको मान्छे हो है अनि यो मान्छे एउटा मेहनती हो, यो अरूले भनिदिएको राम्रो हो कि, त्यही भएर म प्रायः आफू भन्दिनँ। मैले अहिले बाध्य भएर किन भनिरहेको छु भन्दाखेरि तपाईँले कुरा निकालिहाल्नुभयो होइन, किन त्यस्तो मान्छेहरू देखेँ जसले चाहिँ मैले गरेको काम पनि मैले गरेको भनेर विज्ञापन गरिरहेको देखेँ क्या। त्यस पछाडि चाहिँ मैले भन्न थालेको हो क्या। मैले प्रसङ्गवश अब कुरा तपाईँले निकाल्नुभयो, जस्तो एपिएफमा प्रोफेसनल क्रिकेट क्लब खडा गर्ने मान्छे पहिलो इन्चार्ज, क्लब इन्चार्ज त म हो नि त, मैले सुरुवात कुरा गरेको नि त। एकजना हाम्रो सर हुनुहुन्छ डिआई सर होइन, दुर्गा कुँवर सर र म चाहिँ मिसनमा हुँदै हामीले कुरा गरेर आएको भनेर मैले योभन्दा अगाडि पनि भनेको थिएँ होइन। दुर्गा कुँवर सर स्पोर्ट्समा एकदम के अरे इन्ट्रेस्ट दिने मान्छे हो, अनि हामी एकदम क्लोज पनि थियौँ, मिल्थ्यौँ र हामीले मिसनमै अबको भोलिको भविष्य भनेको नेपालमा नेपाल पहिचान गराउने केले त भन्ने कुराहरू हामी त्यहाँ डिस्कसन गर्थ्यौँ क्या। अब हामीले देश के त विकासले गर्ने भएन होइन, हाम्रो के छ त टुरिज्मको कुराहरू, सगरमाथा, बुद्ध होइन, यहाँ हाम्रो चाहिँ अब खालि यही हिन्दू राज्य यस्तै यस्तै कुराले मात्रै चिनाउने त भएन नि त। अब नेपालको पहिचान गराउने भनेको एउटै हो, त्यो स्पोर्ट्स हो, जुन स्पोर्ट्समा पनि क्रिकेट हो भनेर हामी उहाँ डिस्कस गर्थ्यौँ कि सम्भावना छ क्रिकेटको र क्रिकेट हामीले इस्टाब्लिस गऱ्यौँ भने क्रिकेट चाहिँ माथि वर्ल्ड कप खेल्न सक्छ भन्ने कुराहरू हामी सुडानमा कुरा गर्थ्यौँ कि मिसन जाँदाखेरि। अनि नेपालमा आउने बित्तिकै हामीले क्रिकेट इस्टाब्लिस गरौँ प्रेम भनेर चाहिँ सरले पनि म सपोर्ट गर्छु, तिमीलाई म साथ दिन्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि उहाँले दिनु पनि भयो कि। हामी उहाँ मिसनमा डिस्कस गरेको कुराहरू आएर यहाँ सायद 2009-10 तिरको कुरा हो हेर्नुहोस्। अब 2009-10 तिरबाट आएर हामीले क्रिकेट इस्टाब्लिस गरेको, त्यतिखेर राजु बस्नेत कोच र दुवै केटा र केटी महिला क्रिकेटको चाहिँ केटा होइन, हाम्रो चाहिँ क्याप्टेन चाहिँ हाम्रो पारस खड्काको कप्तानीमा 16जना नेसनल प्लेयर, उता नेराराज उपाध्यायको चाहिँ क्याप्टेनसिपमा चाहिँ 16जना नेसनल प्लेयरहरू नै हामीले चाहिँ इस्टाब्लिस गरे हो होइन। म खुद गर्ने मान्छे, म क्लब इन्चार्ज, म डिस्कस गर्ने म, अनि हाम्रो पूर्व चाहिँ आइजी सर सनत बस्नेत सरले चाहिँ यो ओके गरिदिनु भएको हाम्रो प्लानिङलाई। अब अर्को एउटाले आएर ब्रिफिङ गरिरहेको सुनियो कि जस्तो यो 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 क्रिकेटको ग्राउन्ड मैले बनाइदिएको, यो क्रिकेट मैले राखिदिएको नि भनेर भनिरहेको थिएँ त चाहिँ। अनि होइन, किनभने बोल्नु पर्दैन, जसले पहिला सुन्नु त त्यसले त ऊ रहेछ भनेर प्रचार गर्दै हिँड्छ नि त होइन। अनि आफूले गरेको काम पनि आफूले भन्नलाई धकाउनु पर्ने अवस्था लाग्थ्यो क्या, मलाई लाज लाग्थ्यो कि। मैले अस्ति पनि भनेको थिएँ, मेरो फ्यामिलीको मेरो वाइफ यस्तो, मेरो छोरी यस्तो, मेरो छोरा यस्तो, म यस्तो भनेर हिँड्नु चाहिँ कता कता मलाई त्यो एप्रिसिएट गर्नु आफ्नो मान्छेकै मन पर्दैन र मेरो काम पनि मलाई त्यो गर्न मन पर्दैन होइन। तर अस्ति बाध्य भएर मैले भनेँ कि भन्नुपर्ने अवस्था आयो कि मैले व्यक्ति व्यक्तिमा गएर भन्नुभन्दा मैले यो अब पाएँ नि त, मिडिया पाएँ नि त, अनि मैले भनेको हो नेपालमा जुन बेला क्रिकेट प्रोफेसनल क्लब इस्टाब्लिस थियो त्यो फर्स्ट कुरा उठाउने मान्छे, जसरी फर्स्ट बायोपिक मुभी बनाउनुको लागि सुरुवात मैले जुन कन्सेप्ट बनाएँ त्यस्तै क्रिकेटको प्रोफेसनल क्लब खडा गर्नुपर्छ, स्यालेरी बेसिसमा हुनुपर्छ, पैसा स्यालेरी पाउनुपर्छ र एपिएफमा पहिलोचोटि हुनुपर्छ भनेर सुरुवात गर्ने मान्छे म हो भनेर भन्नुपर्ने बाध्य हो। मलाई साथ दिने चाहिँ डिआइजी दुर्गा कुँवर सर हो र एक्सेप्ट गरिदिने चाहिँ हाम्रो पूर्व चिफ साहब सनत कुमार बस्नेत सर हो भनेर भन्नु पऱ्यो यहाँ, किनभने अरूले अर्कै प्रचार गरेर हिँड्दैछ नि त होइन। हो, त्यस कारणले गर्दाखेरि मैले यो सत्य कुरा बोल्नु बाध्य भएर बोलेको, मलाई इच्छा भएर होइन कि। त्यस्तो धेरै कुराहरू छन् जुन कुरो भन्नु पर्ने अवस्था आएको छ कि, नभए मलाई बोली हिँड्नु मन लाग्दैन, भनी हिँड्नु मन लाग्दैन। त्यस्तो अहिले मलाई जुन कुरो सोध्नुभयो मैले भने यस्तो धेरै छ जुन कुरो मैले फर्स्ट एपिएफमा फर्स्ट नेपालमा रेकर्ड राखेको धेरै कुराहरू छन्।
अब चाहिँ अर्को सेसनमा जाउँ, सठिक आन्सर दिनुहोला। त्यसमा चाहिँ तपाईँलाई कुनले बढी छुन्छ र कुन मन पराउनुहुन्छ त्यो आधारमा के अरे छान्नु होला है।
ओके।
पहिलो प्रश्न, प्रहरी पोसाक कि खेल पोसाक?
खेल पोसाक,
शान्ति सुरक्षा कि खेल अनुशासन?
खेल अनुशासन,
यसैमा फेरि अर्को प्रश्न, कानुन अनुशासन कि खेल अनुशासन?
कानुन अनुशासन,
तपाईँ नाटक पनि खेल्नुभएको, चलचित्र खेल्नुभएको पनि बनाउनु भएको पनि भएकोले प्रश्न राखेको छु, नाटक कि चलचित्र?
चलचित्र,
तपाईँ पूर्व भलिबल खेलाडी, पछि फुटबलको तपाईँ म्यानेजर हुनुभयो, फुटबल कि भलिबल?
म्यानेजर, भलिबल,
अफिसर कि हिरो?
अफिसर,
सपना कि उत्तरदायित्व?
उत्तरदायित्व,
सङ्घर्ष कि सफलता?
सङ्घर्ष,
यथार्थ कि कल्पना?
यथार्थ,
नाम कि काम?
काम,
पुरस्कार कि प्रशंसा?
पुरस्कार,
एक्लो यात्रा कि सामूहिक यात्रा?
सामूहिक,
समय कि पैसा?
समय,
धैर्यता कि मेहनत?
मेहनत।
निर्देशक कि निर्माता?
अहिले पपुलरिटीको हिसाबले चाहिँ अब निर्देशक हो, एभ्रिथिङ सबै कुराहरू चाहिँ निर्देशकै हो रहेछ होइन, प्रड्युसर त खास केही पनि होइन रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब म चाहिँ ओन्ली प्रड्युसर मात्रै भइनँ नि त, मेरो चाहिँ फरक छ। सब एभ्रिथिङ म चाहिँ सबै कुराहरू चाहिँ रेस्पोन्सिबलको कुराहरूदेखि लिएर नलेजको कुराहरूदेखि लिएर इमान्दारिता, मेहनत, सबै एभ्रिथिङ निर्देशकै हो। टोटल नै सबै रेस्पोन्सिबिलिटी चाहिँ निर्देशकै हो। तर म चाहिँ ओन्ली पैसा हाल्ने प्रड्युसर मात्रै भएन नि त, म त क्रिएटर भएर आएको नि त, किनभने मैले त स्टोरी बोकेर आएको नि त होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अलिकति आफूलाई त्यो फिल गर्छु, म ओन्ली पैसा लगानी गर्ने निर्माता मात्रै होइन कि, म कन्टेन्ट नै बोकेर आएको मान्छे हो नि त। कन्टेन्ट नै बोकेर आएको हुनाले मलाई त्यो क्रिएटरको रूपमा पनि मनपर्छ। मलाई आफूलाई चाहिँ अरूभन्दा डिफ्रेन्स हो भन्नु खोजेको होइन कि, मैले चाहिँ कसैको स्टोरीमा म लगानी गर्छु भनेर आएको होइन कि, यो स्टोरीमा चाहिँ लगानी गरौँ, यो स्टोरीमा चाहिँ फिल्म बनाऊँ भनेर आएको हो नि त। त्यसले यो कन्टेन्ट चाहिँ इम्पोर्टेन्ट भएको हो नि त, निर्माता होइन कि।
शब्द कि भावना?
शब्द,
भविष्यको योजना कि आजको काम?
आजको काम,
सेवाभाव कि खेल भावना?
सेवाभाव,
असफलता कि शिक्षा?
शिक्षा,
नियमित अभ्यास कि अवसरको तयारी?
नियमित अभ्यास,
विश्वसनीयता कि क्षमता?
क्षमता,
सार्वजनिक सुरक्षा कि व्यक्तिगत स्वतन्त्रता?
होइन सार्वजनिक सुरक्षा नै हो।
एन्जिलाको घर बनाउने तपाईँले पहिल्यै घोषणा गरिसक्नु भएको थियो, अब त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो अब?
होइन यस्तो छ, अब सायद मेरो विचारमा हामी 51 दिनमा घोषणा गर्ने होइन, नक्सै देखाउने होइन, घरै देखाउने, घरै जग्गै देखाउने हाम्रो प्लानिङ हो। अब त्यो चाहिँ 51 दिन त आयो, काम चाहिँ हुँदैछ, तर 51 दिनमा चाहिँ अब हाम्रो मिलन सर र मेरो घोषणा गर्ने हो।
भनेपछि भित्रभित्र काम हुँदैछ अहिले नै।
तर हेर्नु चाहिँ हेरिरहेको छु। मेरो चाहना के हो भने, मिलन सरको पनि चाहना के हो भने, हामीले काम गर्दाखेरि मान्छेलाई खुसी दिनुको लागि गरे हो नि त। भनेपछि एन्जिला अब 1 महिना 1.5 महिना पछाडि नै भोलि आउँदाखेरि हामीले सबै ठाउँमा हेरिराखौँ, सबै कुरा बुझिराखौँ, सबै प्लानिङ गरेर राखौँ। एन्जिलाले जुन एक्सेप्ट गर्छ त्यो चाहिँ गरौँ, हाम्रो इच्छाले होइन होइन। भोलि हामीले काम त गऱ्यौँ, भोलि गएर करोडौँको कामहरू गरौँला, तर उसलाई अलिकति पनि एउटा लोकेसनको, एउटा साइजको, एउटा चाहिँ होइन अब छरछिमेकको अर्को होइन डिस्टेन्सको हिसाबले पनि अलिकति चित्त बुझाएन भने पनि त हामीले गरेको अर्थ भएन नि त। हामीले उसलाई अलिकति बढी मेहनत गर्दाखेरि, अलिकति बढी लगानी गर्दा, अलिकति बढी समय दिँदाखेरि ऊ ह्याप्पी हुन्छ भने हामीले त उसको खुसीको लागि गरे हो नि त। भनेपछि पर्ख्यौँ न त भन्ने खालको मात्रै भएको, काम चाहिँ भित्रभित्र भइरहेछ, हामी हेरिरहेछौँ, खोजिरहेछौँ, बुझिरहेछौँ।
मलाई घर नै बनाइदिने भएपछि यो एरिया बनाइदिनु भए राम्रो हुन्छ भनेर कुनै आशय एन्जिलाबाट आएको छ कि छैन?
त्यस्तो स्पेसल्ली यहीँ हुनुपर्छ, यहीँ गरिदिनुपर्छ भन्ने त उसको छैन जस्तो लाग्छ होइन। तर उसले एक दुई ठाउँमा मन पराएको हामीलाई अलिकति थाहा छ, हामी त्यहीँ फोकस गर्छौँ होला अहिले।
अरू फुर्सद भएको बेला घुम्न जाने ठाउँ अथवा केही न
अब उसले जतिखेर फ्री भएको बेला घुमिराखेको हुन्थ्यो, यो ठाउँ चाहिँ राम्रो लाग्यो मलाई भन्ने खालको जुन थियो नि, यो जग्गाभन्दा हामीले यो प्लानिङ गर्नुभन्दा अगाडि जति बेला हामी जान्थ्यौँ अनि उसलाई यो ठाउँ चाहिँ मन परेको छ, यतै फोकस गरौँ न भन्ने इन्ट्रेस्ट हामीले कुरा पनि गरिरहेको छौँ मिलन सरसँग। यो लोकेसन चाहिँ उसले मन पराएको छ है मैले भनिरहेको छु। अनि अब एन्जिला नै आओस् न त, अब त्यस पछाडि हामीले हतार गरेर कसैलाई होइन भनौँ न पछि मिस्टेक हुनुभन्दा, हतार गरेर डिसिजन गर्नुभन्दा एक महिना पर्ख्यौँ न त, 1.5 महिना पर्ख्यौँ न त, एन्जिलाले नै सेलेक्ट गराउनुहोस् त भन्ने हो हाम्रो चाहना चाहिँ।
समय दिनुभयो, मिठो संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्, thank you, thank you very much, thank you.
Thank you sir, thank you.